कङ्ग्रेस, एमाले र नेकपा सँग राष्ट्रिय प्रजातन्त्र पार्टीको अबको सहकार्य कस्तो रहला? किनभने सबैजना प्रतिपक्षी बेन्चमा छन्।
मेरो चाहिँ कङ्ग्रेस, एमाले अथवा नेपाली कम्युनिस्ट पार्टी र रासोपा अथवा यो भन्ने भन्दा सत्तापक्ष, तर मैले सबै राजनीतिक शक्तिहरूको बिचमा एउटा राष्ट्रिय सहमति बन्नै पर्छ।
रासोपा त सत्तापक्षै भयो।
यो हारजितको विषय नै होइन। अहिले भूराजनीतिक हिसाबले हामी अत्यन्तै संवेदनशील अवस्थामा छौँ। हामीले नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्ने हो भने हामी सबै राष्ट्रिय शक्तिहरूको बिचमा नयाँ सहमति हुनैपर्छ, सबै मिलेरै जानुपर्छ। निषेधको राजनीति त लामो समयसम्म चल्यो। कुनै बेला राजाले दलहरूलाई पाखा लगाए होलान्, कहिले दलहरूले राजालाई पुरै पाखा लगाइदिए होलान्, तर त्यो निषेधको राजनीति त फापेन नि, त्यसले त परिणाम दिएन। त्यसकारण अब त्यही अभ्यास हामीले चाहिँ नि दोहोऱ्याउनु हुँदैन। हार्नेहरूले जित्नेको विरुद्ध पुरै चाहिँ नि गठबन्धन गरेर जे पनि बेठिक बन्ने, सत्तामा पुग्नेले अब हामीले जितेको अब ठिक लगाउँछु भनेर ठिक लगाउन जाने, त्यसले चाहिँ कोही ठिक लाग्ने होइन, त्यसले चाहिँ नि नोक्सान सिङ्गो देशलाई गर्छ, समाजलाई गर्छ। त्यस कारणले देशमा अब रासोपाले नेतृत्व गर्नुपर्छ, किनभने म्यान्डेट त उसले पायो।